भोजराज थापाजी जब त्यहाँ घटना घट्यो भन्ने खबर पाएर त्यहाँ पुग्नुभयो भने घटनाको छानबिन किन भएन, ढिलो भयो किन भनेर उहाँ किन पुग्नु भएन फेरि?
त्यो कुरा भोजराज डलर के तपाईँका बाउले ल्याएर दिएका छन् मिडियाले।
ओइ डलरको पछि लाग्ने मिडिया बाउको नाम ल्यायो भने मारिदिन्छु फेरि मैले। वास्तविक गहिरामा पुगेको छ अहिलेसम्म, वास्तविक गहिरामा पुगेको छ, वास्तविक गहिरामा पुगेको छ। भागीरथी भट्टको केसलाई दोबारा रि गरेर हेर्नुहोस्, निर्मला पन्थको केसलाई दोबारा रि गरेर हेर्नुहोस्, चितवनकै सविता भण्डारी कि सबिना भण्डारीको केसलाई रि गरेर हेर्नुहोस्, प्युठानको घटनालाई रि गरेर हेर्नुहोस्। बुझ्नुभयो? काठमाडौँको भेलीमा बसेर एउटा 2-4 लाखको क्यामेरा तेर्साएर मिडिया भनेर ठुलो कुरा नगर्नुहोस् मसँग, बुझ्नुभयो नि? तपाईँहरू जस्ता युट्युबरले गर्दाखेरि आज राम्रो काम गर्ने मान्छे पनि नराम्रो भइरहेछन्। किन भन्दा चौकीमा केस गरिसकेपछि प्रशासनले यदि त्यो केसलाई लापरवाही गर्छ भने मिडियाको क्यामेरा प्रशासनमा गएर तेर्सिने कि नतेर्सिने? जुन एउटा देशद्रोही नेताको पछाडि लागेर दुनियाँ फेक न्युज बनाएर हाल्न सक्छन् भने आज यथार्थ घटना घट्या ठाउँमा गएर किन न्युज बनाउन सक्दैनन्? कहाँ छन् ती पत्रकारहरू? कहाँ छन् ती च्यानलका मान्छेहरू? कहाँ छन् ती न्युजका मान्छेहरू? कहाँ छन् भन्नुहोस् त?
होइन, यो सुन्नुहोस् न, मेरो कुरा
सिधै भन्नु न, कमाइ खाने भाँडो भन्नुहोस् न, युट्युब च्यानल चलाएर कमाइ खाने भाँडो भन्नुहोस् न।
होइन, कुरा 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 सुन्नुहोस् न पहिले,
किन भन्दा किन तपाईँ सुन्नुहोस् मेरो कुरा। अहिले साँच्चै भन्ने हो भने कहाँ छन् ती पत्रकारहरू?
सुन्नुहोस्
त्यो पत्रकार पुगेर के गर्नुभयो? हरायो भनेर भिडियो बनाएर हाल्नुभयो, भाइरल हुनुभयो, डलर सर्लक्क झार्नुभयो, त्यसपछि लास भेट्यो भनेर हाल्नुभयो, सर्लक्क डलर झार्नुभयो, अरू के गर्नुभयो भन्नुहोस् त?
अशोकजी, सुन्नुहोस् सुन्नुहोस्।
खै तपाईँले त्यहाँको चितवनको प्रशासनलाई केही भन्न सक्नुभएको छ? चितवनको प्रशासनले जब बिहान 6 बजे मान्छे हराएको वास्तविक घटना थाहा हुँदा हुँदै पनि फोन गरेर मलाई अपहरण गरे 3 जनाले भन्दा पनि त्यहाँको प्रशासनले के हेऱ्यो र युट्युब च्यानल चलाउने तपाईँ पत्रकार मिडियाले के हेर्नु भएको छ? अर्को कुरा, र तपाईँहरूले त्यहाँ भएको घटनालाई काठमाडौँमा बसेर यो क्यामेरा र माइक तेर्छाउनु भन्दा नि तपाईँ त्यहाँ पुगेर वास्तविक घटनाको वकालत गर्न सक्नुहुन्छ? एउटा बेवारिसी अवस्थामा एउटा सडेको लास भेटेको, त्यो पनि घाँस दाउरा गर्ने गोठालाले भेटेको छ। किन? यहाँको प्रशासनले के हेरेर बसेको छ? यहाँको मिडियाले के हेरेर बसेको छ? ती टेलिभिजनका ती पत्रकारहरू कहाँको कुनामा गएर लुकेर बसेका छन्? कुन चाहिँ नेताको कुन चाहिँ गुन्डाको चाकडी गरेर बसिरहेका छन्? जहाँबाट मोटो रकम त्यहाँ गएर बस्ने हो कि अन्याय अत्याचारमा परेका र निमुखा गरिब जनता र दिन दहाडे भएका हत्या हिंसा आतङ्कको विरुद्धमा बोल्ने हो? केही समयपछि फेरि म अपहरणमा परेँ भन्ने कुरा त्यो सम्भव हुँदैन। किन हुँदैन भन्दा कि त उहाँको साथीको चाल हुनुपर्छ।
यनबियस मिडिया प्राली।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ यनबियस मिडिया र यनबियस मिडियाको साथमा म छु नवीन श्रेष्ठ। साथीकोमा जान्छु भनेर निस्किएकी चेली केही समयपछि मलाई अपहरणमा गर्यो, मलाई तीनजनाले अपहरण गर्यो, म अपहरणमा परेँ भनेर फोन गरेपछि सुजिताको बुवा आमाले हार गुहार गर्दै प्रशासन प्रहरीलाई सम्पर्क गर्छ र मिडियाकर्मीलाई पनि फोन गरेर बोलाउनुहुन्छ। घटनास्थल अर्थात् सुजिता भण्डारीको घरमा प्रशासन पनि पुग्यो, मिडियाकर्मी पनि पुग्यो, तर त्यहाँ गएर रमाइलो मात्रै हेरे। कसरी अपहरण परी र सुजिता भण्डारी कहाँ गई, कता लगी, यस विषयमा छानबिन भने पटक्कै भएन। तसर्थ भन्ने गर्छन् पछिल्लो समयमा युट्युबे पत्रकारहरूले केही गर्नु सकेन, डलर मात्रै झार्ने काम गर्यो भन्ने यति बेला दर्शकको गुनासो छ। 6 बजे बिहान साथीकोमा जान्छु भनेर फोन गरेकी चेली केही समयपछि मलाई अपहरण पर्यो भनेर फोन गर्दा अपहरणमा परेकी चेलीले आफूलाई हार गुहार माग्दा समेत कहाँ पुगेर फोन गरेकी थिए, कसरी र कसको रुममा जाँदै थिए, कुन साथीको घरमा जाँदै थिए, यस विषयमा किन छानबिन भएन त? 9 दिनपछि सुजिता भण्डारीको शव भेटियो जङ्गलमा। त्यो पनि च्याउ टिप्नु गएका केही व्यक्तिहरूले त्यहाँ वरिपरि केही गनायो भनेर खोजी गर्दाखेरि त्यहाँ एकजना व्यक्तिको शव कुहिरहेको अवस्थामा भेटेपछि नजिकको प्रहरी कार्यालयमा फोन गरेर त्यहाँ बोलाउँदाखेरि र त्यो शव हेर्दा र सुजिता भण्डारी हराएको समाचार फैलिरहँदाखेरि सुजिता भण्डारीको बुवा आमालाई बोलाएर सोधखोज गर्दाखेरि मेरै छोरी हो भनेर खुलाएपछि रातारात सुजिता भण्डारीलाई कसले अपहरण गर्यो र कसरी मृत्यु हुनु पुग्यो भन्नेमा चर्चा कमायो। तसर्थ सुजिता भण्डारी हराएकै दिन मिडियाकर्मी त्यहाँ पुगे र घर घुमाई घुमाई भिडियो खिचे, तर कसरी कहाँ गई, किन अपहरण परी, कुन साथीको घरमा जाँदै थियो, त्यस विषयमा खोज तलास नगरिकन मिडियाकर्मी सर्लक्कै आफ्नो घरतर्फ लागे। तर 9 दिनपछि सब भेटेपछि रातारात त्यही मिडियाले फोन गरेर कसरी कहाँ छ, के अवस्थामा छ फोन गरेर घटनास्थलमा पुगेका व्यक्तिलाई सम्पर्क गरेर युट्युब मार्फत अपलोड गर्नुभयो। हुन त निकै चर्चा कमाउनुभएका युट्युब पत्रकार हुनु उहाँ, मैले नाम लिन चाहिनँ, तर जब घटनास्थलमा पुगेर आफूले विवरण दिइरहँदाखेरि त्यसको फलोअप गर्नु त कता हौ कता, 9 दिनसम्म चुप्प लागेर बसे। जब सुजिता भण्डारीको शव भेटेपछि बाटोमा बसेर लाइट बालेर राति नै फोन गरेर सुजिता भण्डारीको शव कहाँ छ, कस्तो अवस्थामा छ, घटनास्थलमा को को पुगे त भनेर यस्तो बारे सोध्नुभयो र भोलिपल्ट बिहानै घटनास्थलमा पुग्नुभयो। पक्कै पनि दर्शकवृन्द, दिनदिनै बलात्कार, हत्या, हिंसा बढिरहेको छ, तर न त प्रशासनको कुनै चासो छ न सरकारको चासो छ। र यति बेला पछिल्लो समयमा युट्युबर पत्रकारहरूको निकै चर्चा कमाए पनि, राम्रो काम गरे भने पनि यस्ता घटनाहरूलाई निहालेर हेर्न सकेको छैन। र यस विषयमा युट्युबर पत्रकारहरूले डलर खेती मात्रै गरेको हो, घटनालाई छानबिन गर्दैन, न त प्रशासनले हेर्छ, न सरकारले हेर्छ, न त युट्युबर पत्रकारले नै यस्ता घटनाहरूलाई निहालेर हेर्छ भन्दै पछिल्लो समयको सामाजिक अभियन्ता भनेर चिनिनुभएका अशोक कुमार हुनु त अशोकजीको गुनासो र उहाँको चर्काचर्की आवाज त हामीले प्राय सुनिरहेका हुन्छौँ, तर यो भने अलिक फरक किसिमको छ। अशोकजीले के भन्नुहुन्छ त हेर्नुहोस् यो रिपोर्ट।
म के भन्छु भन्दाखेरि जब घरबाट घर परिवारसँग सरसल्लाह गरेर साथी भेट्न जान्छु भनेर हिँडेको एउटा चेली केही समयपछि फेरि म अपहरणमा परेँ भन्ने कुरा त्यो सम्भव हुँदैन। किन हुँदैन भन्दा कि त उहाँको साथीको चाल हुनुपर्छ, यति बेला यसरी आऊ भनेर साथीले फसाएको हुनुपर्छ, बुझ्नुभयो नि। र अर्को कुरा के त भन्दा जब सुजिता भण्डारीले फोन गरेर मलाई 3 जना अपहरणकारीले अपहरण गरे भनेर घर परिवारलाई जानकारी दिइसकेपछि घर परिवार मौन किन, एक्सन ल्याउनमा ढिला सुस्ती किन? एक हप्तापछि उहाँको लावारिसे लास भेटिएको छ नि त्यहाँनिर, एउटा बेवारिसे अवस्थामा एउटा सडेको लास भेटिएको, त्यो पनि घाँस दाउरा गर्ने गोठालाले भेटेको छ। किन? यहाँको प्रशासनले के हेरेर बसेको छ? यहाँको मिडियाले के हेरेर बसेको छ? जब तपाईँहरू मिडिया भन्नुहुन्छ, कुनै ठाउँमा घटना घट्यो भने सुरुक्क गएर भिडियो बनाएर युट्युबमा हाल्नुहुन्छ, डलर झार्नुहुन्छ, त्यसपछि खल्ली बल्ली गर्नुहुन्छ, यो सब किन?
अशोकजी, तपाईँले मिडिया मिडिया भन्दै जाँदाखेरि तपाईँलाई थाहा छ अधिकांश अहिले नेपालमा भएका आएका घटनाहरू होस् चाहे त्यो जेबिसी
मैले देखेको छु त्यो घटनामा भर्खरै मेची महाकालीका पत्रकार पनि त्यहाँ पुग्नु भएको छ, बुझ्नु भएको नि तपाईँले?
होइन, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, एकछिन मेरो कुरा सुन्नुहोस्, तपाईँले पहिले मेरो कुरा सुन्नुहोस्
बुझ्नु भएको छ नि तपाईँले? त्यो पत्रकार पुगेर के गर्नुभयो? हरायो भनेर भिडियो बनाएर हाल्नुभयो, भाइरल हुनुभयो, डलर सर्लक्क झार्नुभयो, त्यसपछि लास भेट्यो भनेर हाल्नुभयो, सर्लक्क डलर झार्नुभयो, अरू के गर्नुभयो भन्नुहोस् त?
अशोकजी, सुन्नुहोस्, तपाईँले मिडियालाई यसो भन्दै गर्दाखेरि अहिले नेपालमा अधिकांश चाहिँ नेपालीहरूले एउटा युट्युबको माध्यमबाट गाउँघरमा चाहे त्यो सहरमा होस् चाहे त्यो गाउँमा होस्, भए पर सुन्नुहोस् न मेरो कुरा सुन्नु,
सिधै भन्नु न, कमाइ खाने भाँडो भन्नुहोस् न, युट्युब च्यानल चलाएर कमाइ खाने भाँडो भन्नुहोस् न।
होइन कुरा सुन्नुहोस् न पहिला।
किन भन्नु त? किन तपाईँ सुन्नुहोस् मेरो कुरा, अहिले साँच्चै भन्ने हो भने कहाँ छन् ती पत्रकारहरू जुन एउटा देशद्रोही नेताको पछाडि लागेर दुनियाँ फेक न्युज बनाएर हाल्न सक्छन् भने आज यथार्थ घटना घटे ठाउँमा गएर किन न्युज बनाउन सक्दैनन्? कहाँ छन् ती पत्रकारहरू? कहाँ छन् ती च्यानलका मान्छेहरू?
कहाँ छन् ती न्युजका मान्छेहरू, कहाँ छन् भन्नुहोस् त?
होइन, यो दायित्व, यो एउटा दायित्व युट्युबर मिडियाको मात्रै हो कि टेलिभिजनको मात्र केवल?
तपाईँहरूले एउटा क्यामेरा किनेर भन्दैमा, एउटा युट्युब च्यानल खोले भन्दैमा एउटा दुईवटा सामान्य घटनाको हल्का विवरण मात्रै लिएर होइन क्या, गहिराइसम्म पुग्नुहोस्। खै तपाईँले त्यहाँको चितवनको प्रशासनलाई केही भन्न सक्नुभएको छ? चितवनको प्रशासनले जब बिहान 6 बजे मान्छे हराएको वास्तविक घटना थाहा हुँदा हुँदै पनि फोन गरेर मलाई अपहरण गरे 3 जनाले भन्दा पनि त्यहाँको प्रशासनले के हेऱ्यो र युट्युब च्यानल चलाउने तपाईँ पत्रकार मिडियाले के हेर्नु भएको छ? अर्को कुरा, र तपाईँहरूले त्यहाँ भएको घटनालाई काठमाडौँमा बसेर यो क्यामेरा र माइक तेर्छाउनु भन्दा नि तपाईँ त्यहाँ पुगेर वास्तविक घटनाको वकालत गर्न सक्नुहुन्छ?
होइन अशोकजी, हामी त्यहाँसम्म पुग्नेछौँ, हामीले त्यहाँसम्म पुग्नुपर्ने स्थिति भएको छ। तपाईँले भन्न खोजेको कुरालाई म अलिकति जोड्न चाहन्छु। अहिले अधिकांश नेपालीहरूले युट्युबको माध्यमबाट समाचार उनीहरूले बुझ्ने बेलामा, उनीहरूले युट्युबको समाचारले विश्वास गर्ने बेलामा यो दायित्व के युट्युबको वाला पत्रकारको मात्रै हो कि यो टेलिभिजनको पनि हो?
त्यही त मैले तपाईँलाई भने नि, यहाँ कहाँ गए ती टेलिभिजनहरू, कहाँ गए? ती टेलिभिजनका ती पत्रकारहरू कहाँको कुनामा गएर लुकेर बसेका छन्? कुन चाहिँ नेताको, कुन चाहिँ गुन्डाको चाकडी गरेर बसिरहेका छन्? जहाँबाट मोटो रकम चाहिँ त्यहाँ गएर बस्ने हो कि अन्याय अत्याचारमा परेका र निमुखा गरिब जनता र दिन दहाडे भएका हत्या हिंसा आतङ्कको विरुद्धमा बोल्ने हो?
भनेपछि तपाईँले भन्न खोजेको कुरा अब पुलिस प्रशासन अनुसन्धानभन्दा पनि मिडियाले अनुसन्धान गर्नु पर्यो भन्ने हो।
मिडियाले अनुसन्धान गर्नुपर्ने के भन्दाखेरि जब उसको घर परिवारले चौकीमा केस गरिसकेपछि प्रशासनले यदि त्यो केसलाई लापरवाही गर्छ भने मिडियाको क्यामेरा प्रशासनमा गएर तेर्सिने कि नतेर्सिने? यसको जवाब दिनुहोस् तपाईँ मलाई, बुझ्नुभयो? तपाईँको यो क्यामेरा त्यहाँनिर गएर पुलिस प्रशासनमा गएर तेर्सिने कि नतेर्सिने? त्यो घटना र त्यो केसलाई एक हप्तासम्म किन ढिलाइ गरियो भनेर सक्नुहुन्छ?
मिडियाको कमजोरी भयो यो कुरामा मैले माने। तपाईँहरू सामाजिक अभियन्ता बनेर दुनियाँको चाहिँ प्रचार प्रसार गर्दै गर्ने मान्छे किन चुप लाग्नुभयो?
सामाजिक अभियन्ता हुँ भन्दैमा एउटा कुरा, दोस्रो कुरा सामाजिक अभियन्ता र मिडियामा धेरै अन्तर छ। सामाजिक अभियन्तालाई अगाडि बढाउने र हाइलाइट गराउने मिडिया हो कि होइन भन्नुहोस् त? यदि मिडिया नभएको भए के मान्छे सामाजिक अभियन्ता हुँ भनेर चिनिन्थे?
होइन सुन्नुहोस्, होइन ठिक छ, तपाईँहरूले
ल भन्नुहोस्, अहिलेको अवस्थामा पनि थुप्रै मान्छेहरू सामाजिक अभियन्ता हुँ, सामाजिक कार्यकर्ता हुँ, समाजसेवी हुँ भन्दै जुन हिँड्या त्यसलाई हाइलाइट कसले गरायो? तपाईँ जस्ता मिडियाले गराएको त हो नि, के होइन ल भन्नुहोस् त? भने तपाईँले एउटा सामान्य मान्छेलाई तपाईँले गएर आज हाइलाइट गराउन सक्छ भने त्यो घटनाको वास्तविकतामा नपुग्ने प्रशासनलाई गएर किन थर्काउनुहुन्न? डराउनुहुन्छ? हिँड्नुहोस् चितवन, म गएर गराइदिन्छु त्यो प्रशासनमा, म गएर थर्काउँछु त्यो प्रशासनलाई। किन लापरवाही, किन ढिला सुस्ती? मान्छेको छोरीको ज्यान गएको छ, कसैको भविष्य बर्बाद भएको छ, होइन? त्यो घटनासँग सम्बन्धित को को छन् तपाईँलाई थाहा छ?
ठ्याक्कै भन्नुहोस्, तपाईँले ठ्याक्कै भन्नुहोस् यो घटनामा
ठ्याक्कै भनिदिन्छु ल, ठ्याक्कै भनिदिन्छु। त्यो घटनासँग सम्बन्धित कि त उसको घर परिवारलाई ब्ल्याकमेल गरेको हुनुपर्छ, कि त उसको साथीले त्यहाँ चाल चलेको हुनुपर्छ। यो दुईटाभन्दा तिनवटा कुरा छैन, म लेखेर दिन्छु तपाईँलाई यो कुरा, बुझ्नुभयो?
भनेपछि सुजिता भण्डारीको हत्या हुनुमा
तपाईँ गएर त्यो सुजिताको घरमा गएर उसको वास्तविकता पत्तो लगाउनुहोस्, फोन डिटेल हेर्नुहोस्, फोन रेकर्ड हेर्नुहोस्, उसले फोन गर्दाखेरि कुन ठाउँबाट गरेको छ त्यो लोकेसन त आउँछ नि, कुन एरियाबाट उसले कल गरेर मलाई अपहरण गरे भनेर जानकारी दिएछ, त्यो डिटेल प्रशासनले निकाल्ने कि ननिकाल्ने?
भनेपछि प्रशासन
जब साथी भेट्न गएको थिए, साथीको घरको र त्यसको दूरी कति छ त्यो पत्तो लगाउनुहोस्, साथीसँग के के कुरा डिटेल्समा के के कुरा त्यो पत्तो लगाउनुहोस्, अनि बल्ल वास्तविक हत्यारा पत्तो लाग्छ। तर अर्को कुरा, न त मिडियाले नै गर्न सक्छ यहाँ, न त प्रशासनले, कसैले केही गर्दैन नेपालमा, कसैले केही गर्दैन। किन भन्दा आजभन्दा 2-3 वर्ष पहिलाका घटनाहरू केसहरू पनि जिउँदैछन्। भागीरथी भट्ट थाहा छ नि, निर्मला पन्त जस्ता चेलीको हत्या, बलात्कारपछि भएको हत्या पनि अहिलेसम्म बाहिर आएको छैन। किन आएको छैन भन्दा त्यति बेला पनि युट्युबरहरूले मजाले डलर कमाउनु भयो, यहाँको प्रशासनले केसलाई गप्प गुप्प पार्यो, खै बाहिर आएको खै।
होइन, तपाईँले अहिले कुरा गर्दै जाँदाखेरि तपाईँले एउटा मिडियालाई नपत्याउने खालका जस्ता कुराकानी गर्ने, त्यसपछि चाहिँ यस्ता केसहरूमा मिडियाहरूले हेर्नुपर्छ भन्ने भनाइ हो।
मैले वास्तवमा मिडियालाई नपत्याएको होइन, र मैले मिडियालाई के भन्छु भन्दाखेरि या त तपाईँहरू कुनै पनि घटनामा सम्मिलित नहुनुहोस्, नपुग्नुहोस्, यदि पुग्नुहुन्छ भने गहिराइसम्म पुग्नुहोस्।
वास्तविकतासम्म पुग्नुहोस्। वास्तविक पत्तो किन लागेन? म यो भन्दैन मिडियाले नै हत्यारा पत्तो लगाउनुपर्छ त म भन्दैन नि, तर माध्यम त अन्त मिडिया हो नि। प्रशासनलाई घचघचाउने, यहाँको पुलिस प्रशासनलाई, यहाँको सबै चिजलाई वातावरण मिलाइदिने सिर्जना गर्ने त मिडिया हो नि त। मिडिया अस्ति मेचीकाली खबर चितवन पुगेर रिपोर्ट लिएर भिडियो बनाएर हाल्यो नि, त्यसपछि एक हप्तासम्म त्यहाँको पुलिस प्रशासनले अनुसन्धान नगर्दा त्यही मेची महाकाली खबर त्यहाँ किन पुगेन? पुलिस प्रशासनसम्म किन पुगेन? डरले पुग्यो कि डर लाग्छ प्रशासनसँग? घटनामा गइसकेपछि, घटनाको विवरण तपाईँले बाहिर ल्याइसकेपछि घटनाको वास्तविक रूपमा छानबिन भयो कि भएन? सुन्नुहोस्, घटनाको वास्तविक छानबिन भयो कि भएन, केसलाई कहाँसम्म गयो, किन ढिला सुस्ती भयो भनेर प्रशासनमा किन जाँदैन मिडिया?
अशोकजी, ठ्याक्कै म तपाईँको कुरा काट्न चाहन्छु। मेची महाकाली खबरको भोजराज थापा त्यहाँ पुगेर रिपोर्टिङ गरिसकेपछि त्यसको फलोअप गर्नु भएन र अहिलेसम्म के हेरेर बस्नुभयो भन्ने भनाइ हो तपाईँको, ठ्याक्कै भन्नुहोस्।
त्यही हो, भोजराज थापाजी जब त्यहाँ घटना घट्यो भन्ने खबर भएर त्यहाँ पुग्नु भयो भने घटनाको छानबिन किन भएन, ढिलो भयो किन भनेर उहाँ किन पुग्नु भएन फेरि?
त्यो कुरा भोजराजको हातमा थियो?
भोजराज क्यामेरा तेर्साएर जब त्यहाँनिर सुजिता भण्डारीको यस्तो समस्या भयो, हराइन, हत्या भयो, यो भयो, ऊ भयो, अपहरण परिन् भन्न सक्नेले एक एक हप्तासम्म केस किन ढिलो भयो भनेर प्रशासनलाई किन चुनौती दिन सक्नु भएन? यहाँनिर मैले तपाईँलाई प्रश्न गर्छु कि बुझ्नुभयो?
अशोकजी, अब म तपाईँसँग धेरै कुराको डिस्कस गर्न चाहन्न। तपाईँले यो कुरा फ्याक्ट भन्नुहोस्, यो घटना छ जुन, यो घटनामा संलग्न को छ ल? अलिकति तपाईँको शङ्कामा संलग्नता कसको छ ठ्याक्कै भन्नुहोस्।
त्यो यस्तो हुन्छ कि शङ्काको आधारमा कसैलाई पनि ठ्याक्कै भन्न मिल्दैन। जस्तै no investigation no right to you speaking भन्छ होइन, जाँचबुझ र अनुसन्धान बिना बोल्ने अधिकार न त तपाईँलाई छ न त मलाई छ। त्यो अनुसन्धान गर्ने त प्रशासनको काम हो नि त, मेरो काम होइन त्यो अनुसन्धान गर्ने त। मैले त भनिदिउँला रे, तपाईँले हत्या गर्नुभयो मान्नुहुन्छ? तपाईँले के प्रश्न गर्नुभयो कि तपाईँको विचारमा कसले चाहिँ त्यो घटना घटायो होला त भन्दा भूपेन्द्र कर्णालले घटायो भनिदिन्छु म, मान्नुहुन्छ त? मान्नुहुन्न नि। हो, त्यही भएर इन्भेस्टिगेसन एकदमै जरुरी छ र त्यो काम हो प्रशासनको। र प्रशासनले किन ढिलो सुस्ती गरे इन्भेस्टिगेसन भन्दा त्यसको लागि विषयवस्तु उठाउने भनेको हामी सामाजिक अभियन्ता होइन कि मिडियाकर्मी हो।
होइन, तपाईँहरू पनि बेला न कुबेला कसैको कुखुराले अन्डा पार्यो कि कसैको चाहिँ बाख्रा पाटाले चल्ला काट्यो कि भन्दै कुद्न सक्ने तपाईँहरू सामाजिक अभियन्ता काठमाडौँमा बसेर छाती फुलाउने तपाईँहरू एकचोटि पुग्न सक्नु भएन?
होइन, तपाईँले कस्तो कुरा गर्नुहुन्छ कि हामी पुग्न नसक्ने होइन, हामी पुग्न सक्छौँ, तर मिडिया के को लागि हो?
होइन, अशोकजी, मिडियाले काम गर्न सकेन।
मिडिया के को लागि हो? सामाजिक अभियन्ताहरूले त अहिले सुन्नुहोस्, सामाजिक अभियन्ताहरूले त अहिले थुप्रै ठाउँमा सहयोग गरेका छन् भने
मिडिया त डलरको पछाडि लागे। मिडिया होइन होइन, कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, मिडिया डलरको पछाडि लागे होइन, मिडिया डलरको पछाडि लागे
यो काम मिडियाको हो, यो काम मिडियाको, बुझ्नुभयो? तपाईँ सामाजिक अभियन्ता काठमाडौँमा बसेर छाती फुलाएर बसेछ भनेर ठुलो कुरा नगर्नुहोस्, बुझ्नुभयो नि? तपाईँ मिडिया हो भने काठमाडौँमा बसेर एउटा सामाजिक अभियन्ताको जानुहोस्, चितवन गएर घटनाको वास्तविक विवरण निकालेर आउनुहोस् त, तपाईँ मिडियाको मान्छे हो। नत्र भने तपाईँहरू पनि सबै कमाइ खानको लागि एउटा युट्युब च्यानल खोलेर क्यामेरा त्यसरी युट्युबेहरू हो तपाईँहरू पनि, मान्नुहुन्छ नि यो कुरा? तपाईँहरू डलरको पछाडि, तपाईँहरूलाई डलर भए पुग्छ। यो देशमा के घटना घट्यो, कसरी घट्यो, वास्तविकता के हो, कहाँ गएर के घटना घट्यो, किन अनुसन्धान भएन, के को लागि भएन, कसले घटना घटायो, केही कुरा बुझ्नुहुन्छ?
होइन। अशोकजी, अहिले सुन्नुहोस्,
सिधै क्यामेरा तेर्साउने हो, डलर सर्लग झार्ने, अरू कुरा
अहिले सुन्नुहोस्, तपाईँ अशोक आले, पुण्य गौतम, हरि उदासी जस्ता चाहिँ अरूका विषयमा चाहिँ टिका टिप्पणी गर्दै गर्ने मान्छे यत्तिका दिनसम्म 13 गते हराएको मान्छे 20 गते मरेको अवस्थासम्म फेला परिसकेपछि अहिले तपाईँहरू काठमाडौँ उफ्रिने कि त्यहाँ पुग्ने?
त्यो मेरो काम होइन, त्यो तपाईँको काम हो।
तपाईँ बोल्न मिल्छ कि मिल्दैन?
तपाईँको काम हो। तपाईँ युट्युबर हो नि, तपाईँ युट्युबर, तपाईँ मिडिया हो नि।
तपाईँ बोल्न मिल्छ कि मिल्दैन?
अहिले तपाईँ क्यामेरा लिएर मसँग आएर बोल भन्नु पऱ्यो, म बोलेँ।
त्यति अधिकार छ, अधिकार छ त्यति
तपाईँले अहिले यो विषयमा बोल के भन्नुहुन्छ भन्नुभयो।
मिडियालाई, त्यति अधिकार छ।
तपाईँले अहिले यो सविता काण्डको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? मैले यो भन्न चाहेँ नि त, योभन्दा पहिला तपाईँ किन आउनु भएन भन्नुहोस् त? अन्ततिर डलरको पैसा थियो होला नि त तपाईँ।
होइन अशोकजी, तपाईँलाई म ठ्याक्कै भन्छु, म यो कुरा लामो जोड्न चाहन्न। यस विषयमा यो जुन घटना भयो, डलर के तपाईँका बाउले ल्याएर दिएका छन् मिडियाले, हाम्रो मिहिनेत छैन।
ओइ डलरको पैसा लाग्ने मिडिया बाउको नाम ल्याउने मारिदिन्छु फेरि मैले।
तपाईँले हातपात नगर्नुहोस्।
यस्तै क्यामेरा बन्द गर, ओइ क्यामेरा बन्द गर, बन्द गर क्यामेरा।
ए क्यामेरा बन्द गर्नुहोस्, क्यामेरा बन्द गर्नुहोस्।
बोल्नुहोस्।
यस्ता मिडिया चाहिँदैन, यस्ता झारपात मिडिया, डलरको पछि भाग्ने झारपात मिडिया, डलरको पछि लाग्ने झारपात मिडिया चाहिँदैन।
तपाईँले मिडियामा होइन, तपाईँ होइन, तपाईँले अशोकजी मुख समालेर बोल्नुहोस् है, मुख समालेर बोल्नुहोस्, बोल्दाखेरि क्लियर कुरा बोल्नुहोस्,
झारपात हो मिडिया तिमीहरू। के मुख सम्हाल्ने, के मुख सम्हाल्ने? तिमी झारपाते मिडिया हो, डलरको पछि भाग्ने। कहिले कहिले अन्याय र अत्याचारको विरुद्धमा कहिले आवाज उठायो तिमीले?
मुख समालेर बोल्नुहोस् अशोकजी, मुख समालेर बोल्नुहोस् है।
अन्याय अत्याचारको विरुद्धमा मिडियाले कहिले आवाज उठायो? क्यामेरा तेर्सने काम मात्रै हो, क्यामेरा तेर्सने काम मात्रै हो।
होइन, तपाईँले भन्नु अशोकजी,
वास्तविकसम्म पुग्नु न, वास्तविकसम्म पुग्नु न, वास्तविकसम्म पुग्नु के हो? वास्तविक गहिरामा पुगेको छ अहिलेसम्म? वास्तविक गहिरामा पुगेको छ? वास्तविक गहिरामा पुगेको छ? जानुहोस् न तपाईँ प्रशासनमा जानुहोस्, टेलिकममा जानुहोस्, त्यहाँको फोन डिटेल्स, त्यहाँको भोइस रेकर्ड सबै कुरा निकाल्नुहोस् न। सबै कुरा निकाल्नु भने पो थाहा हुन्छ के म अन्तर्यामी हो। अर्को कुरा, तपाईँहरू जस्ता युट्युबरले गर्दाखेरि आज राम्रो काम गर्ने मान्छे पनि नराम्रो भइरहेछन्। किन भन्दा तपाईँहरू त एउटा कन्टेन्ट पाउनको लागि तपाईँहरू क्यामेरा तेर्साएर काम गर्नुहुन्छ, त्यसपछि सर्लक्कै छोडिदिनुहुन्छ।
अशोकजी, हामीले
यदि तपाईँ साँच्चै मिडिया हो भने भागीरथी भट्ट, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ साँच्चै मिडियाकर्मी हो भने सुन्नुहोस् मेरो कुरा, साँच्चै मिडियाकर्मी हो भने मेरो कुरा सुन्नुहोस्।
अशोकजी हामीले कन्टेन्टको मात्रै काम गरेका छौँ। अशोकजी, कुल डाउन, कुल डाउन, कुल डाउन, चुप लागेर बोल्नु, अलि सानो स्वरले बोल्नुहोस्।
भागीरथी भट्टको केसलाई दोबारा रि गरेर हेर्नुहोस्, निर्मला पन्थको केसलाई दोबारा रि गरेर हेर्नुहोस्, चितवनकै सविता भण्डारी कि सबिना भण्डारीको केसलाई रि गरेर हेर्नुहोस्, प्युठानको घटनालाई रि गरेर हेर्नुहोस्। बुझ्नुभयो? काठमाडौँको भेलीमा बसेर एउटा 2-4 लाखको क्यामेरा तेर्साएर मिडिया भनेर ठुलो कुरा नगर्नुहोस् मसँग, बुझ्नुभयो नि?
अशोकजी,
क्यामेराको साथमा फेरि थोपडा पनि फुट्ला भन्दैछु मैले।
तपाईँले यो
तपाईँ यदि साँच्चै मिडियाकर्मी हो भने पुग्नुहोस् चितवन, सुजिता भण्डारीको केसलाई गएर उसको सामुन्य गएर त्यो पर्दाफास गर्नुहोस्। दम छ तपाईँको? हिँड्नुहोस्, म लिएर जान्छु तपाईँलाई। नत्र भने काठमाडौँ भ्यालीमा बसेर 2-4वटा क्यामेरा नचाएर पत्रकार हुँ भन्ने युट्युबरहरूलाई सिधा पार्न हामीलाई पनि आउँछ।
अशोकजी सुन्नुहोस्, कुल हुनुहोस्। तपाईँसँग मैले बहस गर्दैछु, यो होइन कि तपाईँसँग मैले तपाईँले चाहिँ एउटा कन्टेन्टको भरमा हिँड्यो भनेर आरोप लाउनु भएको छ।
तपाईँले कुरै यस्तै गर्नुभएको छ, कन्ट्यानको भरमै हिँड्नु भएको छ तपाईँहरू। किन भन्नुहोस्?
सुन्नुहोस्, हामीले गरेका अहिलेसम्म भूपेन्द्र खरालले, सुन्नुहोस् अशोकजी,
कन्ट्यानकै भरमा। यदि तपाईँहरू कन्ट्यानको भरमा नहिँड्या भए कहाँ गए यिनी पत्रकारहरू? टिभी च्यानलमा देखिने जब देशका भ्रष्टाचारी र दलाल गद्दारहरूको पछाडि दुनियाँ न्युज बनाएर हिँड्ने पत्रकार खै आज? हिजो सोसियल मिडियाको हिरो भन्ने पत्रकारहरू कहाँ गए आज? त्यो घटनाको वास्तविक गहिरामा किन पुगेन? मैले यही कुरासँगै म के पनि जोड्छु भन्दा आजभन्दा 2 वर्ष पहिलेको केस हो नि, निर्मला पन्तको हत्या, बलात्कारपछि भएको हत्याको हत्यारा खै पत्ता लगाएको, खै यहाँको सरकार, यहाँको प्रशासन खै, यहाँको मिडियाहरू खै, यहाँको सञ्चारकर्मी के नापे यहाँ भन्नुहोस् त?
होइन अशोकजी, तपाईँले भनेको कुरालाई म मान्छु हो, त्यो मिडिया
हो, मान्नुहुन्छ भने तुरन्त कुद्नुहोस्, कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस्, चितवन कुद्नुहोस्, वास्तविक हत्याराको पत्ता लगाएर आउनुहोस्, अनि बल्ल म तपाईँहरूलाई मान्छु।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म त मेरो कुरा पनि सुन्नुहोस् तपाईँले।
नत्र भने यो सब झारे काम गरेको मलाई मन पर्दैन, बुझ्नुभयो?
अशोकजी मेरो कुरा सुन्नुहोस्। हो, यस्ता यस्ता खालका चाहिँ देशमा भएका विवस्त हत्याको कारण नेपाली मिडियाहरू पनि त्योमा चुकेका छन्। म आफूले पनि त्यो कुरालाई एक्सक्युज गर्न चाहन्छु। तर तपाईँले जुन किसिमको अघि मलाई भन्नुभयो, भूपेन्द्र खराललाई तपाईँले गएर पनि हेर्न सक्नुहुन्छ। मेरो पत्रकारितामा मैले यस्ता खालका कुराहरूलाई विशेष गरेर उठान गरिरहेकै हुन्छु है।
तपाईँले गरेर मात्रै हुन्छ। जब एउटा तलाउमा एउटा माछा कोहियो भने त्यहाँ भएका हजार माछालाई असर गर्छ। तपाईँलाई यो कुरा थाहा छ कि छैन भन्नुहोस् त? तपाईँ एउटा मिडियाकर्मी राम्रो हुनुहुन्छ होला, तपाईँको ठाउँमा छ, र तपाईँ पनि गाईको दुधले नुहाएर त आएको छैन। के तपाईँले पत्रकारिता फ्रीमा गर्नुभएको छ? तपाईँलाई पनि त्यहाँ डलर झर्या छ नि, तर डलरको मात्रै माया नगर्नुहोस् न, कसैको भविष्य र कसैको जिन्दगीको नि माया गर्नुहोस् न। एउटा मान्छे अत्याचारमा छ, अन्यायमा परेको छ, उसको ज्यान गएको छ, उसले न्याय पाएको छैन, त्यो न्यायको लागि पनि लडिदिनुहोस्। तपाईँलाई मात्र होइन, मैले सम्पूर्ण जति पनि सञ्चारकर्मी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नेपालमा, सबैलाई मेरो यो सुझाव र यो मेरो सल्लाह र आग्रह हो कि
अशोकजी, हामी समयको अन्तिममा छौँ। ठ्याक्कै यो विषय म नेपाली अहिले जति पनि नेपाली जनताहरू हुनुहुन्छ, जुन प्रशासन प्रहरी प्रशासनबाट एउटा विश्वास छ, अहिले जनतालाई त्यो विश्वास टुटेको प्रशासनबाट, सरकार चुकेको या प्रशासन चुकेको या मिडिया पत्रकार चुकेको, ठ्याक्कै भन्नुहोस्।
तपाईँले यो हरेक कुरा ठ्याक्कै ठ्याक्कै नभन्नुहोस् होइन। अब तपाईँ सुन्नुहोस्, यहाँ मिडिया पत्रकार, पुलिस प्रशासन, यहाँको सरकार सबै एउटै छ। सबैले गोजै भर्ने, डलर झार्ने, आफ्नो पेट पाल्ने, छोराछोरी आफ्नो बनाउने, ठुलो आफ्नो भुँडी भर्ने, त्यही हो। देख्नु भएको छ त? हिजो लकडाउनको बेलामा पनि यहाँको पुलिस प्रशासनले केसम्म गर्यो तपाईँलाई याद छ कि छैन?
यहाँका धनी मानीका छोराछोरीहरू नक्कली पास लिएर नक्कली आइडी बनाएर जताततै हिँड्न हुने, के प्रशासनबाट सिडिओले साइन गरेको पास बोकेर हिँडेको मान्छेलाई कोरोना नलाग्ने, सर्वसाधारण मान्छेलाई कोरोना लाग्ने हुन्छ? त्यसरी हिँड्दा हिजो सर्वसाधारण मान्छेहरूलाई राष्ट्रिय गीत गा भन्ने यहाँको प्रशासन, रातौँ रात विदेशीहरूलाई नागरिकता बाँड्न सक्ने, रोहिङ्गाहरूलाई नागरिकता बाँड्न सक्ने, तर आफ्नै देशभित्रको देशवासी राउटेहरूलाई व्यवस्था गर्न नसक्ने, सुरक्षा दिन नसक्ने यहाँको सरकार र प्रशासन र मिडिया। हिजो गएर त्यही राउटे बस्तीलाई उस्काउने, भोलि गएर घोप्टाउने मिडिया आफ्नो तरिकाले बसिरहेको थियो नि राउटे समुदाय, त्यही मिडिया गएर आज राउटे बस्तीको हलचल तपाईँ देख्नु भएको छ नि भने सबैजनाको तपाईँहरूको गल्ती छ। आफ्नो गल्तीलाई स्वीकार्नुहोस्, सच्याउनुहोस्। मिडियाकर्मी दाजुभाइलाई मैले यही भन्छु, अब सञ्चारकर्मी दाजुभाइलाई मैले यही भन्छु, प्रशासन यही भन्छु, सरकारलाई सबैलाई मैले यही भन्छु, अरू केही भन्दैन।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। हामी यो कुराको पुनः फलोअप गर्नेछौँ, हामी चितवन समय पनि पुग्नेछौँ। अशोकजी, तपाईँ पनि रेडी हुनुहोला। तपाईँले अहिले जुन मिडियालाई डलर मात्रै डलर मात्रै भन्नुभएको छ, हामी मिडियाले गर्ने काम पनि हामी गरेर देखाउनेछौँ। अहिलेलाई पनि बिदा हुन्छौँ।
र जाँदा जाँदै म सम्पूर्णलाई के भन्छु भन्दा, जति पनि हुनुहुन्छ तपाईँ देश तथा विदेशमा बस्नुहुने तमाम नेपाली आमाका छोराछोरी, दाजुभाइ, दिदीबहिनी, बुवा आमालाई आज जुन घटना चितवनमा घटेको छ सुजिता भण्डारीको साथमा, बिहान उठेर आफ्नो साथी भेट्न गएको मान्छे केही समयपछि फोन आउँछ अपहरण परे भनेर, कतै त्यस्तो घटना भोलि तपाईँको दिदीबहिनीसँग पनि घट्न सक्छ। त्यसैले म तपाईँलाई के जानकारी गर्छु भन्दा, आफ्नो ठाउँबाट अन्याय र अत्याचारको विरुद्धमा बोलिदिनुहोस्, नडराउनुहोस्, यही भन्न चाहन्छु। हस्त नमस्ते।